नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। पेचिलो बन्दै सत्ता गठबन्धनमा सीट बाँडफाँडको विषय। कांग्रेस संस्थापन पक्ष 83 सीटमा तयार, 90 नछाड्ने गरी अन्य पार्टीलाई मनाउनु पर्ने पक्षमा कोइराला समूह। स्वास्थ्य मन्त्रालयद्वारा डेंगू नियन्त्रण गर्न लामखुट्टेको लार्वा खोज र नष्ट गर्ने अभियान तीव्र। कार्यालय समयमा पूरा बाहुला भएको पोसाक अनिवार्य लगाउन कर्मचारीहरूलाई अनुरोध। कर बुझाउन 45 संस्थालाई महानगरको पत्र, 5वटाले मात्रै बुझाउँदा उठ्यो 7 करोड राजस्व। कर असुली उपर गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने महानगरको चेतावनी। युक्रेनमा रुसको श्रृङ्खलाबद्ध लज्जास्पद पराजयका कारण अप्ठ्यारोमा राष्ट्रपति पुटिन। क्रेमलिनबाट बाहिर जान सहकर्मीको आग्रह। पुटिनका विचार निराशाजनक रूपमा पुरानो भएको भन्दै राजीनामा दिन सुझाव। र नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत विभागीय टोली पुलिसको लगातार दोस्रो जित। त्रिभुवन आर्मी क्लबद्वारा पहिलो जित निकाल्दै मध्य प्रदेश पराजित।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सत्ता गठबन्धनका शीर्ष नेताहरूसँगै कार्यदलले सीट बाँडफाँड टुङ्ग्याउन सकेको छैन। अन्तर्पार्टी छलफलमा नेपाली कांग्रेसले 83 सीटसम्म चित्त बुझाउनु पर्ने सम्भावना रहेको विषयमा समेत छलफल भएको छ। तर कांग्रेसकै डाक्टर शेखर कोइराला पक्ष 90 नछाड्ने गरी अन्य पार्टीलाई मनाउनु पर्ने पक्षमा रहेको एक नेताले जानकारी दिए। उनले भने, गठबन्धन टुट्न दिनु हुँदैन, सबैलाई मिलाएर जानुपर्छ। मिलाएर जाँदा हामीले पाउने 83 वा 84 हो भनेर संस्थापन पक्षबाट कुरा आएको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा गठबन्धन कुनै पनि हालतमा टिकाउने बताएका छन्। शनिबार चितवनमा आयोजित कार्यक्रममा बोल्दै उनले गठबन्धनकै कारण अहिले आफ्नो पार्टी सरकारमा रहेको मुख्यमन्त्री र मन्त्री समेत हुन पाएको बताएका थिए। ओली हटाउनका लागि गठबन्धन गरिएको र त्यसले कांग्रेसलाई लाभ मिलेको उनको भनाइ थियो। कांग्रेस हाल 100 सीट दावी गर्दै आएको छ। 90 सीटभन्दा तल ओर्लिन नहुने संस्थापन पक्ष इतरको सुझाव छ। संस्थापन पक्षको हिसाब छ, 83-84 सीट पाइयो भने 75सम्म जितिन्छ, समानुपातिकबाट 40 वरपर आउँछ। यस्तो हुँदा 115 सीट कांग्रेसको हुन्छ। फेरि सरकार बनाउन कुनै साना दल लिँदा पुग्छ, पाँचै दल चाहिँदैन। डाक्टर कोइराला पक्ष भने बहुमत आउने गरी कांग्रेसले सीट राख्नुपर्ने बताइरहेका छन्। 84मा चित्त बुझाउँदा बहुमत नआउने सो पक्षको भनाइ छ। यही प्रस्तावलाई लक्षित गर्दै उनले आइतबार मोरङमा आयोजित कार्यक्रममा 70-80 सीट लिएर कांग्रेसको बहुमत नपुग्ने बताएका थिए। कांग्रेसले 85 लिएर बाँकी 80 सीटमा माओवादी केन्द्रले 40, जसपाले 20 र एकीकृत समाजवादीले 20 सीट लिनुपर्ने कांग्रेसको बुझाइ छ। यसैगरी जनमोर्चाले 2 सीट दावी गरिरहेको छ। सभामुख अग्निप्रसाद सापकोटा र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सु बीच शिष्टाचार भेट भएको छ। ली 4 दिने नेपाल भ्रमणका क्रममा सोमबारै नेपाल आएका हुन्। उनीहरूबीच संघीय संसद भवन नयाँ बानेश्वरको तिलिचो हलमा भेट भएको सभामुखको सचिवालयले जानकारी दिएको छ। लीलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख सापकोटा नै पुगेका थिए। संसद सचिवालयले दिएको जानकारी अनुसार मंगलबार बिहान लीले बानेश्वर स्थित संसद भवनमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हासँग भेटवार्ता गर्ने जनाइएको छ। त्यस लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। दुई पार्टीका अध्यक्षसँग भेटपछि ली र परराष्ट्र मन्त्री नारायण खड्का बीच सोल्टी होटलमा भेट हुने कार्यक्रम रहेको छ। साँझमा ली नेतृत्वको टोली प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्न बालुवाटार जाने कार्यक्रम रहेको छ। बुधबार ली अलि फुर्सदिला देखिन्छन्। उक्त दिन उनको र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेट हुने एउटा मात्र कार्यक्रम रहेको छ। लीको टोली बिहिबार बिहान दक्षिण कोरिया प्रस्थान गर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगू नियन्त्रण गर्न लामखुट्टेको लार्वा खोज र नष्ट गर्ने अभियान तीव्र बनाएको छ। मन्त्रालयले नेपालमा हाल देखा परेको डेंगू रोगको प्रकोपलाई नियन्त्रण गर्न प्रतिकारी योजना बनाई अघि बढेको जनाएको छ। डेंगूको नियन्त्रणका लागि विशेषज्ञसँग नियमित छलफल, परामर्श, छलफल र समन्वयात्मक काम भइरहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जनाएका छन्। अधिकारीले एक प्रेस विज्ञप्ति जारी गर्दै बिहान र बेलुकीको समयमा सक्रिय रहने एडिज जातको लामखुट्टे टोकाइबाट डेंगू रोग सर्ने भएकाले आफ्नो वरिपरिको वातावरण सफा राख्न कार्यालय समयमा बाहुला भएको पोसाक लगाउन सुझाव दिएका छन्।
डेंगू रोग लाग्न नदिन सबैभन्दा उत्तम उपाय भनेको लामखुट्टेको ठोकाइबाट जोगिन रहेको प्रवक्ता अधिकारीले बताएका छन्। यस्तै मन्त्रालयले डेंगू संक्रमणको जोखिम कम गर्न कर्मचारीलाई विशेष अनुरोध गरेको छ। डेंगू संक्रमणको जोखिम कम गर्न कार्यस्थल वरपर निरन्तर सफा राख्न र कार्यालय समयमा पूरा बाहुला भएको पोसाक अनिवार्य लगाउन विज्ञप्ति मार्फत अनुरोध गरिएको हो। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। नेपालको सम्पूर्ण विविधतालाई सदनमा प्रतिबिम्बित गर्न सकियोस् र सम्बन्धित समुदाय स्वयंको उपस्थिति सुनिश्चित होस् भनेर पहिलो संविधान सभादेखि समानुपातिक निर्वाचन प्रणाली पनि अपनाउन थालिएको थियो। तर त्यस यताको श्रृङ्खला हेर्ने हो भने केही सीमित नेताहरूको कब्जामा परिणत हुने आशंका बढेको छ। नेपाल लाइभको निर्वाचन विशेष अन्तर्गत यस श्रृङ्खलामा हामी नेपाल लाइभ कर्मी धनु विश्वकर्माको सहयोगमा समानुपातिक निर्वाचन प्रणालीको पटक पटक फाइदा लिएका नेताहरूको चर्चा गर्दैछौँ। 2064मा सम्पन्न पहिलो संविधान सभाको निर्वाचनमा समानुपातिक सांसद बन्ने 335 जना मध्ये एक थिइन् मीनाक्षी झा। पछिल्ला तीनवटै निर्वाचनमा समानुपातिक प्रणाली अपनाउँदा लाभ लिने एकमात्र सांसद हुन् उनी। उनको पार्टी काङ्ग्रेसले उनलाई 3 पटकसम्म सो अवसर दिएको हो। 15 वर्षसम्म उही प्रणालीबाट सांसद बनेकी झा आफ्नो चाहनाले नभई पार्टीको चाहनाले गर्दा सांसद हुनु परेको बताउँछिन्। आफू हुन्छु भनेर मात्रै सांसद नभएको, बरु पार्टीले बनाएपछि पछि हट्ने कुरा पनि नआएको उनको भनाइ छ। पार्टीको चाहनाले गर्दा 15 वर्षसम्म निरन्तर सांसद बन्नु परेको भए पनि पार्टीले चाहना नराखेकैले राज्यमन्त्री र मन्त्री हुन नपाएको उनको तर्क छ। पहिलो पटक सांसद बन्न भने आफूले पनि इच्छा राखेको झाले खुलाइन्, तर आफू कोही सासू ससुरा वा श्रीमानको विरासत बोकेर नआएकोमा गर्व गर्छिन्। त्यसैले आफू विरासतका कारण अवसर पाएको भन्ने प्रति उनको कटाक्ष छ। दोस्रो पटक संविधान सभा सदस्य बन्दा आफूले कतै करकाप नगरेको उनको दावी छ। जिल्लाले नै सिफारिस गरेपछि मैले के गर्ने उनको प्रश्न छ। सभासद सांसदको रूपमा पहिलो र दोस्रो कार्यकालमा निकै राम्रो अनुभव हासिल गरेको उनको अनुभव छ। पहिलो पटक संसदमा छिर्दा धेरैजना नयाँ थिए, संविधान निर्माण गर्नुपर्ने जिम्मेवारी थियो। तर पहिलो संविधान सभाले संविधान बनाउन सकेन। पहिलो पटक उठाएको संविधान निर्माणको मुद्दा दोस्रो पटक कार्यान्वयन गरिएको उनको भनाइ छ। 2074 अर्थात् तेस्रो पटक चाहिँ आफूलाई समानुपातिकतिर जान मन नभएकाले प्रत्यक्षतर्फ जाने योजना बनाउँदा बनाउँदै पनि नसकेको बताइन्। यो नै आफ्नो अन्तिम संसदीय यात्रा भएको उनको भनाइ छ। अब यो मेरो अन्तिम संसदीय यात्रा हो, मलाई पुग्यो, अब पार्टी राजनीति बाहेक संसदमा आउन मन छैन। समानुपातिकबाट सांसद बन्ने अवसर अरू उत्पीडित महिलाले उपयोग गरून्, उनले भनिन्। डाक्टर गोविन्द केसीले 20औं अनसन सुरु गरेका छन्। अनसनका लागि उनी सोमबारै धनगढी पुगेका थिए। अनसन अघि उनले आफ्नो 7 बुँदे माग पढेर सुनाएका छन्। डाक्टर केसीले स्वास्थ्य सेवामा सुधारका लागि तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड संख्या अनुसार बढाउनु पर्ने माग राखेका छन्। त्यस्तै जनसंख्याको वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण, स्तरोन्नति र गुणस्तर वृद्धि सुनिश्चित गरिनुपर्ने माग राखेका छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन जारी गरियोस्, आवश्यक कानुनी व्यवस्था गरी गेटा मेडिकल कलेजलाई तत्काल सञ्चालन गर्ने व्यवस्था गरियोस्। विभिन्न प्रतिष्ठानहरूमा जनशक्तिको अभाव पूर्ति गर्दै दाङ लगायत मधेस र गण्डकी प्रदेशमा तुरुन्त सरकारी मेडिकल शिक्षण संस्था निर्माण सुरु गरियोस् ताकि चिकित्सा शिक्षा ऐन अनुसार 2080 सालसम्म सबै प्रदेशमा त्यस्ता संस्था सञ्चालनमा आउन्। यसअगाडि हामीसित सम्झौता भए बमोजिम इलाम, उदयपुर र डडेलधुरामा पनि सरकारी मेडिकल कलेज निर्माणको काम अघि बढाइयोस्, उनले भनेका छन्। त्यस्तै सार्वजनिक पदमा बस्नेहरूको स्वार्थ रोक्न तत्काल कानुनी व्यवस्था गरियोस् भन्ने माग पनि अघि सारेका छन्। जलवायु परिवर्तनको मार र खनिज ऊर्जा निर्भरता कम गर्न विद्युतीय सवारी साधनको प्रयोग र विस्तार गर्ने व्यवस्था गरियोस्, केसीको माग छ। काठमाडौँ महानगरपालिकाले 45वटा संस्थालाई राजस्व बुझाउन पत्र काटेकोमा 5वटा संस्थाले मात्रै महानगरलाई राजस्व बुझाएका छन्। महानगरले केही समय अगाडि मनोरञ्जन कर र सम्पत्ति कर बुझाउन ती संस्थाहरूलाई पत्राचार गरेको थियो। तर हालसम्म 5वटा संस्थाले मात्रै महानगरलाई कर बुझाएको पाइएको छ। ती 5 संस्थाहरूले मात्रै महानगरलाई 7,12,05,000 कर बुझाएका छन्। महानगरले पछिल्लो समय कर तिर्न बाँकी संस्थाहरूलाई कर तिर्नको लागि ताकेता गर्न सुरु गरेको थियो। महानगरका मेयर बालेन्द्र शाह निर्वाचित भएपछि बाँकी कर उठाउन अभियान नै चलाइएको हो। महानगरले भदौ 15 देखि भदौ 23 गतेसम्म विभिन्न संस्थालाई कर तिर्न भन्दै पत्राचार गरेको थियो। महानगरलाई कर बुझाउनेमा Kathmandu fun park, Deltin casino, माजोङ इन्टरटेनमेन्ट र सिभिक अस्पताल रहेका छन्। महानगरपालिकाले काठमाडौँ फन पार्कलाई 24 घण्टाभित्र कर बुझाउन भदौ 16 गते पत्र काटेको थियो। उक्त पार्कले त्यसको भोलिपल्टै महानगरलाई 17 लाखभन्दा बढी मनोरञ्जन कर बुझाएको थियो। त्यस्तै महानगरले भदौ 19 गते एक हप्ताभित्र मनोरञ्जन कर तिर्न 7वटा क्यासिनोलाई पत्राचार गरेको थियो। 7 क्यासिनो मध्ये 4वटा क्यासिनोले मात्रै महानगरलाई कर तिरेको छ। ती संस्थाहरूले टिकटको 5% कर महानगरलाई बुझाउनुपर्छ। तोकेको समयमा कर नतिरे महानगरको राजस्व ऐन 2075 बमोजिम कारवाही गरी सरकारी बाँकी कर असुल उपर गर्न आवश्यक प्रक्रिया अघि बढाउनेसम्म चेतावनी दिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई क्रेमलिनबाट बाहिर जान आग्रह गरिएको छ। यसै साता युक्रेनमा मस्कोले श्रृङ्खलाबद्ध लज्जास्पद पराजय भोग्नु परेका कारण चर्किएको अन्तर्विरोधका कारण सहकर्मीहरूले पुटिनलाई क्रेमलिनबाट बाहिर जान आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पुटिनको गृहनगर सेन्ट पिटरबर्गमा थुप्रै नगरपालिका प्रतिनिधिले उनलाई देशद्रोहीको अभियोगमा मुद्दा चलाउन स्टेट ड्युमालाई आह्वान गरेको एक दिनपछि उनका आफ्नै सहकर्मीहरूले मस्कोमा जम्मा भएर उनका विचार निराशाजनक रूपमा पुरानो भएको भन्दै उनलाई राजीनामा दिन आग्रह गरेका छन्। रुसी राजधानीको लोमोनोसोभकी जिल्लाका नगरपालिकाका प्रतिनिधिहरूले पुटिनलाई एउटा खुला पत्र मार्फत उनले पहिलो कार्यकाल र दोस्रोको केही भागमा राम्रो सुधार कार्य गरेको तर त्यसपछि सबै कुरा गलत हुन थालेको जानकारी गराएका थिए। तर तिनीहरूले आफ्ना असन्तुष्टि पोख्ने क्रममा युक्रेन विरुद्धको युद्धबारे केही पनि उल्लेख गरेका छैनन्। क्रेमलिनले अहिलेसम्म पनि युक्रेनमाथिको आक्रमणलाई युद्धको संज्ञा दिनुको सट्टा विशेष सैनिक अभियान मात्र भन्ने गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। किर्तिपुर स्थित टियु मैदानमा सोमबार लुम्बिनी प्रदेशलाई 76 रनले हराउँदै पुलिसले लगातार दोस्रो जित निकालेको हो। पुलिसले दिएको 205 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 128 रन बनायो। त्यसअघि पहिले ब्याटिङ गरेको पुलिसले 20 ओभरमा 4 विकेट गुमाएर 104 रन बनायो। जितसँगै पुलिसको 3 खेलबाट 7 अङ्क भएको छ। समूह एमा पुलिस शीर्ष स्थानमा रहेको छ। यता लुम्बिनीको भने 3 खेलबाट 2 अङ्क भएको छ। यसअघिको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले पहिलो जित निकालेको छ। किर्तिपुर स्थित टियु मैदानमा सोमबार आर्मीले मधेस प्रदेशलाई 6 विकेटले हराएको हो। मधेसले दिएको 105 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आर्मीले 8 ओभर 1 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 20 ओभरमा 7 विकेट गुमाएर 104 रन जोडेको थियो। प्रतियोगितामा 3 विभागीय 7 प्रदेश तथा एनआरएनको टोली गरी 11 टोलीको सहभागिता रहेको छ। सहभागी 11 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पेचिलो बन्दै सत्ता गठबन्धनमा सीट बाँडफाँडको विषय। कांग्रेस संस्थापन पक्ष 83 सीटमा तयार, 90 नछाड्ने गरी अन्य पार्टीलाई मनाउनु पर्ने पक्षमा कोइराला समूह। स्वास्थ्य मन्त्रालयद्वारा डेंगू नियन्त्रण गर्न लामखुट्टेको लार्वा खोज र नष्ट गर्ने अभियान तीव्र। कार्यालय समयमा पूरा बाहुला भएको पोसाक अनिवार्य लगाउन कर्मचारीहरूलाई अनुरोध। कर बुझाउन 45 संस्थालाई महानगरको पत्र, 5वटाले मात्रै बुझाउँदा उठ्यो 7 करोड राजस्व। कर असुली उपर गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने महानगरको चेतावनी। युक्रेनमा रुसको श्रृङ्खलाबद्ध लज्जास्पद पराजयका कारण अप्ठ्यारोमा राष्ट्रपति पुटिन। क्रेमलिनबाट बाहिर जान सहकर्मीको आग्रह। पुटिनका विचार निराशाजनक रूपमा पुरानो भएको भन्दै राजीनामा दिन सुझाव। र नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत विभागीय टोली पुलिसको लगातार दोस्रो जित। त्रिभुवन आर्मी क्लबद्वारा पहिलो जित निकाल्दै मधेस प्रदेश पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।